तपाईँ तराजुमा जोखिनु भयो, तपाईँ के पाइनु अरे? हलुङ्गो ठहरिनु भयो भन्छ। आउनुहोस् त, दानियलको किताब, कसैले पाउनुभयो भने कति अध्याय, कति अध्यायको? 5 अध्यायको ल 27 पद पढाइदिनुहोस्।
तकेल।
तकेल।
तराजुमा तपाईँ तौलनी भयो
तराजुमा तपाईँ तौलिनु भयो
र घटी पाइनुभयो।
र घटी पाइनु भयो, तपाईँ हलुङ्गो पाइनु भयो है। तपाईँ तराजुमा जोखिनु भयो है, तौलिनु भयो, तर तपाईँ घटी पाइनु भयो। यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ है कस्तो खालको जीवन हामीले बितायौँ है। आज खरबुजा जस्तै एउटा हलुङ्गो जीवन, एउटा खोक्रो जीवन है, एउटा खाली जीवन र रित्तो जीवन त तपाईँ र मैले जिएनौँ है। आज तपाईँ र मेरो जीवन कस्तो प्रकारले बित्यौँ, हामी हरेकले आफ्नो जीवनलाई आज के गरौँ, चेक गरौँ है। आफ्नो जीवनलाई चेक गरेर आफ्नो जीवन भएको कमी कमजोरीलाई आज हामीले के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। आफ्नो भुल पापलाई हामीले मानिलिनुपर्छ है। अनि त्यसपछि प्रभु अब 2025 चाहिँ अब मैले यी जीवनहरू चाहिँ के गर्ने छैन, म जिउने छैन भनेर एउटा सङ्कल्प है, एउटा हैन प्रतिबद्धता प्रभुसँग हामीले हैन आज गर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि अब त्यसपछि अब त्यहाँनिर अर्को फलको उनीहरूले इजरायलले के को याद गर्छ त्यसपछि आउनुहोस् फेरि है, गन्ती किताब 11 अध्यायमा हामी हेर्दैछौँ है। 11 अध्याय त्यसपछि यहाँनिर हुन्छ हरियो लसुन भनेर भनेको छ है। यो हरियो लसुन भन्ने ठाउँ चाहिँ तल रेफरेन्समा के भनेको छ है, त्यहाँनिर तपाईँहरू मैले यहाँनिर पाउँछौँ। यहाँनिर भनेको छ छ्यापी है भनेर यहाँनिर भन्छ। अब यो हरियो लसुनले चाहिँ, अब यो लसुनले चाहिँ के कुरालाई देखाउँछ भन्दाखेरि लसुन हामीले खान्छौँ पनि, हामीले दैनिक हामीले तरकारीमा हामीले प्रयोग पनि गर्छौँ है। तर लसुन कस्तो खालको फल हो भन्दाखेरि है, तपाईँ र मैले त्यो लसुन छिलेर जहाँ राख्छ नि त्यो ठाउँ उसले के गरिहाल्छ, दुर्गन्ध फैलाइहाल्छ है। त्यो लसुन छिलेर तपाईँ मैले जहाँ राख्छौँ त्यो ठाउँ उसले गन्ध बनाइदिइहाल्छ है। यसले एउटा दुर्गन्धित जीवनलाई देखाउँछ है। आज तपाईँ र मेरो जीवन चाहिँ कस्ता खालको जीवन हामीले बितायौँ है। आज पापको दुर्गन्धले हैन एउटा भरिएको जीवन तपाईँ र मैले जियौँ कि ख्रिस्टको मिठो बासनाले भरिएको जीवन हामीले जियौँ? आज तपाईँ र मेरो 2024 कसरी बित्यो है? अब हामी 2025 प्रवेश गर्दैछौँ है। अब हाम्रो यो साल चाहिँ कसरी बितेर गयो है? यस कारणले गर्दा यो लसुनले चाहिँ एउटा दुर्गन्धित जीवनलाई देखाउँछ। तर परमेश्वरले हाम्रो जीवनमा पापको दुर्गन्धित जीवन होइन, तर ख्रिस्टको ज्ञानको मिठो बासनाले भरिएको जीवन परमेश्वरले तपाईँहरू मैले दिएको चाहनुहुन्छ। आउनुहोस् त दोस्रो कोरिन्थी किताब 2 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी किताब 2 अध्यायमा आउनुहोस् त। दोस्रो कोरिन्थी 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको तपाईँले पढिदिनुहोस्, 14 पद 15 पदलाई पढिदिनुहोस्।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रिस्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो
अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रिस्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ, हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
प्रकट गर्नुहुन्छ।
पढ्दै जानुहोस्।
किनकि